हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ बिल्डिङ ड्रइङमा युज हुने हाम्रा पेपर स्केलहरू चाहिँ कसरी युज गर्ने र यो कसरी बनेको हुन्छ त भन्ने विषयमा चाहिँ मैले विस्तृत रूपमा चाहिँ तपाईहरुलाई जानकारी गराउने छु। त्यसैले कृपया चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा चाहिँ तपाईहरुले चाहिँ अब चाहिँ युज गर्दाखेरि चाहिँ पेपर स्केल युज गर्दा तपाईहरुलाई कुनै पनि समस्या नहोस् भनेर चाहिँ कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल है त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो चाहिँ यो पेपर स्केलहरूको बारेमा चाहिँ हामी बुझौँ। यो पेपर स्केलमा चाहिँ तपाईहरुको चाहिँ एक साइडपट्टि चाहिँ के लेखेको हुन्छ, एम लेखेको हुन्छ, M1, M2, M3, M7 जस्तै हेर्नुहोस्, यहाँ M7 लेखेको छ। अब अर्कोपट्टि हेर्न सक्नुहुनेछ M6। यसरी एकपट्टि चाहिँ एमको नम्बरिङ गरेको हुन्छ भने अर्कोपट्टि चाहिँ अल्फाबेट लेटर ABCD। यो के होला भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। यो चाहिँ के हो भन्दाखेरि ABCD लेखेकोपट्टि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फुट र इन्चको चाहिँ कन्भर्जन राखिएको हुन्छ भने हाम्रो यो मिटर अर्को सेन्टिमिटर भनेको चाहिँ यो M1, M2, M3 मा चाहिँ हामीले चाहिँ को कन्भर्जनमा चाहिँ त्यहाँ चाहिँ राखिएको हुन्छ हैन। यहाँ चाहिँ हाम्रो विभिन्न खालका स्केलहरू घटाएर चाहिँ रियल फिल्डको स्केलभन्दा चाहिँ घटाएर चाहिँ यहाँ दिएको हुन्छ। हामीलाई चाहिँ विभिन्न स्केलमा चाहिँ घटाएर ड्रइङ बनाउनु पर्ने हुन्छ बिल्डिङ ड्रइङमा, त्यतिखेर चाहिँ यो स्केलहरूको युज हुन्छ हैन त। 1:20 भनेको छ, 1:20 कतिखेर युज गर्ने, 1:120 कसरी कतिखेर युज गर्ने हैन, तपाईँको क्वेसनमा दिएको हुन्छ, त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ हैन। अब यो स्केलहरू कसरी बनेको हुन्छ भन्ने कुरोमा चाहिँ हामी अगाडि बढौँ। र सबैभन्दा पहिला चाहिँ हामी फुट इन्चको स्केलको कुरो गर्छौँ है त। अब फुट इन्च स्केलको कुरो गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले सानो एउटा कन्भर्जन तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो होस् है त। सबैभन्दा पहिलो चाहिँ मैले चाहिँ तपाईँको फुट इन्चकै स्केल लिनेछु। त्यो भनेको कुन स्केल लिन्छु भन्दाखेरि मैले चाहिँ जी स्केल लिएर चाहिँ देखाउने छु होइन। तपाईँहरूलाई चाहिँ मैले कन्सेप्ट दिनेछु कि कसरी चाहिँ हामीले कन्भर्जन हुँदो रहेछ, स्केल कसरी चाहिँ बनेको छ होइन, कसरी चाहिँ हामीले युज गर्न सक्छौँ, यो एक डिभिजन बराबर चाहिँ कति हुन्छ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई चाहिँ सिकाइदिनेछु। त्यो सिकिसकेपछि तपाईँहरूले चाहिँ अरू चाहिँ आफै पनि गर्न सक्नुहुनेछ है त। ल है त सुरु गरौँ। अब जी स्केल मैले चाहिँ यहाँ खोजिरहेको छु र सबैभन्दा पहिलो चाहिँ मैले चाहिँ तपाईँहरूलाई जी स्केल, यो जी स्केल लेखेको छ जुन चाहिँ केमा छ भन्दाखेरि चाहिँ हाम्रो केमा छ, फुट इन्चमा रहेको छ, हेर्न सक्नुहुनेछ है। यहाँ 1/8 इन्चेस, हामी चाहिँ पहिलो सुरु यतापट्टिको कुरो गरौँ, 1/4 inches to a foot भनेको छ होइन। यसको लागि चाहिँ सबैभन्दा पहिलो चाहिँ हामी एउटा कन्भर्जन बुझ्छौँ। त्यो कन्भर्जन बुझिसकेपछि बल्ल चाहिँ हामी चाहिँ यो स्केलमा आउँछ है। सबैभन्दा पहिलो कन्भर्जन के भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ थाहा नै होला, 1 फिट बराबर चाहिँ कति हुन्छ त हाम्रो होइन। 1 फिट बराबर हाम्रो कति हुन्छ हामीलाई थाहा छ, 1 फिट बराबर हाम्रो 12 इन्च हुन्छ। यसमा त कसैले प्रब्लम छैन होला जस्तो जहाँसम्म मलाई लाग्छ। अनि 1 फिट भनेको हाम्रो कति हुन्छ, मिटरमा कन्भर्जन गर्दाखेरि चाहिँ 0.3048 मिटर हुन्छ भने 12 इन्च भनेको कति हो, यो त 12 इन्च बराबर कति हुने भयो हाम्रो 0.3048 मिटर। 1 इन्च भनेको कति हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ डिभाइड गर्ने, 0.3048लाई चाहिँ 12ले डिभाइड गर्दा कति हुन्छ हाम्रो, क्यालकुलेटरमा हामी थिचेर हेर्छौँ, 0.0254 मिटर। तपाईँले क्यालकुलेटर थिचेर हेर्न सक्नुहुनेछ होइन। अब मेन त हामीलाई के हो, हामीले विभिन्न खालका बिल्डिङ ड्रोइङमा चाहिँ डाइमेन्सनहरू चाहिँ हामीले चाहिँ राख्दाखेरि चाहिँ हामीले चाहिँ केमा गर्छौँ भन्दाखेरि चाहिँ हामीले एमएममा गरिरहेका हुन्छौँ कि होइन। त्यही भएर चाहिँ हामीले यो मिटरमा राख्नुभन्दा नि यसलाई एमएममा कन्भर्ट गर्छौँ। एमएममा कन्भर्ट गर्दाखेरि चाहिँ हाम्रो 1 इन्च बराबर कति आउने भयो, 25.4 कति आउँछ, एमएम आउने भयो। त्यसो भए अब के बुझ्नुपर्छ, अब हामीसँग चाहिँ यो रियल स्केल रहेको छ होइन। यो जति पनि यो स्केल दिएको हुन्छ नि, यो पेपर स्केल, हाम्रो यो पेपर स्केलमा के गरिएको हुन्छ भन्दाखेरि रियल स्केललाई चाहिँ हाम्रो कन्भर्ट गरेर चाहिँ यहाँ चाहिँ यो पेपर स्केल बनाएको हो कि। जस्तै कि अब अहिलेको लागि त हामीसँग इन्चको स्केल छैन, ठिक छ, एमएमको, त्यही भएर चाहिँ मैले कन्भर्जन गरेको। कन्भर्जन किन गरेको भन्ने कुरो तपाईँले बुझ्नुभयो होला। 25.4 mm यो स्केलमा भएको 25.4 mm यानि कि यहाँ भयो होइन, 25.4 mm यति चाहिँ के हो हाम्रो 1 इन्च हो क्या, यति 1 इन्च हो। अब यति 1 इन्च हो भने रियल स्केलको 1 इन्च चाहिँ यहाँ चाहिँ के गरिएको छ, कन्भर्जन गरिएको छ। अब कसरी गरिएको छ भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, 1/4 इन्चेस भनेको के हो, रियल स्केलको 1/4 इन्च भनेको चाहिँ के हो हाम्रो यो पेपर स्केलको 1 फुट हो रे भन्न खोजेको छ। 1/4 इन्च भनेको छ, 1 इन्च भनेको चाहिँ हाम्रो 25.4, यो 1 is to कतिको स्केलमा कन्भर्ट गर्दा 1:48को स्केलमा कन्भर्ट गर्दा चाहिँ हाम्रो 1/4 इन्चेस भनेको चाहिँ यो 1/4 इन्च रियल स्केलको 1/4 इन्च यो पेपर स्केलको 1:48 स्केलमा चाहिँ 1 फुट बराबर हुन्छ अरे। त्यसो भए 1/4 इन्च भनेको चाहिँ कति रहेछ, कति एमएम रहेछ रियल स्केलको, त्यो हेर्छौँ पहिला हामी। अब हेर्नु, 1/4 इन्च भनेको कति हो भन्दाखेरि चाहिँ यसलाई कतिले डिभाइड गर्ने, 25.4 डिभाइडेड बाई हामी 4 गर्छौँ, हाम्रो कति आयो 6.35 mm। हेर्न सक्नुहुनेछ है, 6.35 mm, यानि कि हाम्रो यो स्केलको रियल स्केल त्यो हाम्रो यो रियल स्केलको 6.35 mm, यानि कि 6 mm यतिसम्म 6 mm हेर्न सक्नुहुनेछ है। 6.35 mm चाहिँ के हुन्छ हाम्रो यो पेपर स्केलसँग चाहिँ बराबर चाहिँ कति हुन्छ हाम्रो 1 फुट हुन्छ। हेर्नुहोस् हेर्न सक्नुहुन्छ यो 1 कतिमा कोल्याप्स भइरहेको छ, म्याच खाइरहेको छ। डाइरेक्ट 6 पोइन्ट हेर्न सक्नुहुनेछ 6.35 इन्च भनेको चाहिँ हाम्रो के रहेछ, यो पेपर स्केलमा 1 फुट रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसो भए यो सबै के रहेछ त, 1 foot, 2 foot, 3 feet, 4 feet, 5 feet, 6 feet, 7 feet, 8 feet यस्तो हुँदै गएको छ 1:48 को स्केलमा हेर्न सक्नुहुनेछ है। त्यसो भए अब चाहिँ यसको बिचको चाहिँ अब हामीले चाहिँ गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ मानौँ कि 5 फिट 6 इन्चको मलाई चाहिँ के गर्नु छ, चाहिँ मलाई चाहिँ लाइन डाइमेन्सन ड्र गर्नु छ, लाइन ड्र गर्नु छ 1:2 कतिको स्केलमा, 48 को स्केलमा भनेर भनेको छ भने त्यो केसमा हामी के गर्छौँ भन्दाखेरि अब हामीले त यो थाहा पाइसक्यौँ। यो थाहा पाउनुको लागि हामीले यति गर्छौँ, 1 इन्च बराबर 25.4 mm हुन्छ। यति याद गर्नुभयो भने हुन्छ, नभए यसरी हामीले निकाल्न पनि सक्छौँ है। अनि यहाँ के लेखेको छ 1/4 इन्चेस टु अ फिट, यानि कि 1/4 इन्च रियल स्केलको चाहिँ हाम्रो यो पेपर स्केलमा कति हुन्छ, कति हुन्छ भन्दाखेरि 6.35 mm होइन। रियल स्केलको 6.35 mm चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो पेपर स्केलको 1 फिट हुन्छ भन्नुको अर्थ यो सबै हामीलाई थाहा भइसकेको छ, 1 फिट, 2 फिट, 3 फिट। अब यसको बिचको हामी डिभिजन काउन्ट गर्छौँ, एक डिभिजन बराबर कति इन्च रहेछ त होइन, त्यो अनुसार चाहिँ हामी गर्छौँ। यानि कि 1 फिट भयो, यसमा हामी डिभिजन काउन्ट गर्दाखेरि कतिवटा डिभिजन छ त, 1 2 3 4 5 6 7 8 9 10 11 12। तपाईँहरूले नि काउन्ट गर्न सक्नुहुनेछ है। 12वटा डिभिजन छ, यानि कि हामीले के लेख्न पायौँ त भन्दाखेरि 12 डिभिजन 1:48 को स्केलमा 12 डिभिजन बराबर कति हुन्छ हाम्रो 1 फिट हुन्छ। तर हामीले चाहिँ काम केमा गर्छौँ, इन्चेसहरूमा काम गरिरहेका हुन्छौँ, त्यसैले हामीले यस इन्चमा कन्भर्ट गर्छौँ। 1 फिट भनेको कति हो, 12 इन्च हो होइन। त्यसो भए एक डिभिजन बराबर हाम्रो कति हुने भयो, 12 बाई 12 इन्चेस, यानि कि कति हुने भयो, 1 इन्च हुने भयो होइन। एक डिभिजन बराबर हाम्रो कति भयो, 1 इन्च हुने भयो। त्यसो भए यहाँ चाहिँ हरेक एक, अब मानौँ कि अब हामीलाई एक्जाम्पलको रूपमा तपाईँहरूलाई मैले एक्जाम्पल भन्छु, मानौँ कि तपाईँलाई 5 फिट र 5 इन्चको चाहिँ तपाईँहरूले के गर्नुपर्ने छ, ड्र गर्नुपर्नेछ, लाइन ड्र गर्नुपर्नेछ। कतिको स्केलमा, 1:48 को स्केलमा भने तपाईँले के गर्नुहुन्छ, यो त 5 फिट भनेको छ, 1 फिट, 2 फिट, 3 फिट, 4 फिट, 5 फिट यतिसम्म जानुहुन्छ। यतिसम्म गइसकेपछि तपाईँको 5 इन्च भनेको छ। 5 इन्चको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ 5वटा काउन्ट गर्नुहुन्छ, किनकि यो स्केलमा 1:48 को स्केलमा हाम्रो एक डिभिजन बराबर कति छ त, 1 इन्च छ होइन र। त्यही भएर हामीले के गर्छौँ, 5मा जान्छौँ, 1 2 3 4 5 यतिसम्म चाहिँ हामीले के गरिदिन्छौँ, यतिसम्मको लाइन चाहिँ हामीले ड्र गरिदिन्छौँ के होइन। यसरी चाहिँ तपाईँले चाहिँ 1:48 स्केल चाहिँ तपाईँले बुझ्नुभयो होला। त्यसै गरी मैले यता यसैलाई फर्काएर तपाईँलाई हेराउँछु, हेर्न लगाउँछु। हेर्नुहोस् 1:8, यहाँ चाहिँ 1:96 को स्केलमा चाहिँ मलाई चाहिँ 1:96 को स्केलमा चाहिँ कुनै ड्रइङ बनाउन भनेको छ भने अब यो स्केलको चाहिँ डिभिजन कसरी, यो कसरी आयो भन्ने कुरो चाहिँ मैले फेरि पनि तपाईँलाई बुझाउने छु। 1 इन्च भनेको हामीले पहिले नै हेरिसकेका छौँ होइन, 1:96 को स्केलको लागि होइन। ल हेर्नुहोस्, 1 इन्च भनेको हामीले हेरिसकेका छौँ। 1 इन्च भनेको कति रहेको छ हाम्रो, यहाँ माथि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ 25.4 mm, किनकि अहिले हामीसँग एमएमको स्केल छ। यो हेर्नुहोस् एमएमको स्केल हो होइन, एमएम सिएमको स्केल हो। त्यही भएर 1 इन्च भनेको कति हो, 25.4 mm। त्यसो भए के हामीले के गर्न सक्छौँ, यो त के हो, 1/8 इन्चेस, यानि कि रियल स्केलको 1/8 इन्च भनेको यो स्केलको चाहिँ 1 फिट बराबर हुन्छ अरे होइन। त्यसो भए अहिले त हामीसँग इन्चको स्केल छैन, त्यही भएर हामीले के गर्छौँ एमएमको, त्यसलाई इन्चलाई एमएममा कन्भर्ट गर्छौँ, यानि कि 1 इन्च भनेको 25.4 mm, 1 इन्च भनेको 25.4 mm, फेरि पनि यही भयो होइन। अब यो स्केलमा के भनेको छ, 1/8 इन्च भनेपछि यसलाई त हामीले डिभाइड गर्नु पऱ्यो। 1/8 इन्च, 1/8 इन्च भनेको हाम्रो कति हो त, 25.4 डिभाइडेड बाई 8 गर्छौँ, कति आउँछ, 3.175 mm, यानि कि 1/8 इन्च रियल स्केलको भन्नुको अर्थ 3.175 mm रियल स्केलको चाहिँ यो पेपर स्केलको चाहिँ 1 फिटको बराबर हुन्छ भनेको छ होइन। त्यसो भए के हो, 3.175 भनेको कति एमएम भयो, 1 1 हेर्नुहोस् 1 2 3 यतिसम्म हुने भयो क्या। अब यतिलाई हामीले यहाँ पेपर स्केलमा नै राखेर हेर्न सक्छौँ। हेर्नुहोस् ठ्याक्कै 3.75 छ हैन। 3.75 mm यो रियल स्केलको, यो पेपर स्केलमा कति हुन्छ, कति रिप्रेजेन्ट गर्छ, 1 फिट रिप्रेजेन्ट गर्छ भनेर हामीलाई भनेको छ हैन। हेर्नुहोस् है, यानि कि यतिसम्म चाहिँ हाम्रो कति हुने भयो, 1 फिट, त्यसपछि यति भयो 2 फिट, यति 3 फिट, यति 4 फिट, त्यसपछि यो 5 फिट, त्यसपछि यति 6 फिट, 7 फिट, 8 फिट, यसरी हुँदै यो 1:96 को स्केलमा गएको छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब हामीलाई डिभिजन चाहियो, ठिक छ। त्यसो भए हामीले के लेख्न सक्छौँ, अब मेन त हामीलाई डिभिजनै चाहियो। एउटा डिभिजन बराबर चाहिँ कति इन्च अथवा कति इन्च चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने कुरा हामीले निकाल्ने हो कुनै पनि ड्रइङमा। यो त कसरी आएको भन्ने कुरो भयो होइन, कसरी आयो, रियल स्केललाई नै कन्भर्ट गरेर आयो, यानि कि 3.175लाई चाहिँ यहाँ कति मानेको छ पेपर स्केलमा, 1 फिट मानेको छ भनेर चाहिँ आएको हो। त्यसो भए डिभिजन काउन्ट गर्दै थियौँ होइन। अब डिभिजन अब हामीले यसमा काउन्ट गर्छौँ 1 2 3, हेर्न सक्नुहुनेछ 4 5 6, कतिवटा डिभिजन रहेको छ हाम्रो यसमा, 6 डिभिजन। यानि कि यसको 1:96 को स्केलमा 6 डिभिजनले हाम्रो कति रिप्रेजेन्ट गर्छ त भन्दाखेरि चाहिँ 1 फिट रिप्रेजेन्ट गर्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। 6 डिभिजन भनेको कति हो, 1 फिट रिप्रेजेन्ट गर्ने भयो। यानि कि हामीले इन्चमा हेर्छौँ, एक फिट भनेको हाम्रो 12 इन्च, ओके। एक डिभिजन भनेको हाम्रो कति हुने भयो, 2 इन्च बराबर हुने भयो होइन, 2 इन्च बराबर हुने भयो। मानौ कि अब इक्जाम्पलको रूपमा मलाई 2 फिट, इक्जाम्पल मैले तपाईँलाई लिन्छु होइन, मानौ मलाई 2 फिट 8 इन्चको मलाई चाहिँ के गर्नु छ, लाइन ड्र गर्नु छ अरे होइन। अब त्यसमा हामी के गर्छौँ, 1 फिट अनि त्यसपछि 2 फिट जान्छौँ र एक डिभिजन बराबर त हाम्रो के हो, 2 इन्च हो। अब मलाई 8 इन्च चाहिएको छ, यानि कि मैले कतिवटा, एक डिभिजन बराबर मेरो कति छ, 2 इन्च हो, ठिक छ। अब मैले चाहिँ 8 इन्च चाहिएको छ, 2मा गएँ, 1 2 3 4, चारवटा लाइन यहाँ छ, चारवटा लाइन हामीले के गर्छौँ, यतिको हामीले लाइन ड्र गरिदिन्छौँ। त्यसले के रिप्रेजेन्ट गर्छ, 2 फिट 8 इन्च हाम्रो रिप्रेजेन्ट गर्ने भयो। यसरी चाहिँ तपाईँहरूले चाहिँ इजिली चाहिँ हामीले तपाईँहरूले चाहिँ इजिली स्केललाई कन्भर्ट गर्न सक्नुहुनेछ। ल त फेरि पनि अर्को स्केल हेरौँ, यो चाहिँ जी स्केलको कुरो भयो है। अब अर्को स्केल हेर्छौँ हामी। ल त अब कुरा गरौँ हामी 1:12 को स्केलको। 1:12 स्केलमा चाहिँ कसरी के गर्ने भन्दाखेरि यसमा पनि के भनेको छ, 1 इन्चेस टु अ फुट भनेको छ। 1 इन्च भनेको हामीलाई के थाहा छ, अब 1:12 को कुरो गरौँ है। 1 इन्च भनेको हाम्रो कति हुने भयो, 1 इन्च भनेको हामीलाई थाहा नै छ 25.4 mm। अब 1 इन्चेस टु अ फुट भनेको चाहिँ 25.4 mm, यानि कि रियल स्केलको 25.4 mm ले हाम्रो चाहिँ कति रिप्रेजेन्ट गर्छ यो 1:12 को स्केलमा हेर्न सक्नुहुन्छ, राख्नुहोस् यहाँ हेर्नुहोस् 25.4 mm रियल स्केलकोले हाम्रो पेपर स्केलमा चाहिँ 1 फुट रिप्रेजेन्ट गर्छ। 1 फुट रिप्रेजेन्ट गर्छ भनेर हामीलाई थाहा भइसक्यो। त्यसो भए यो सबै 1 feet, 2 feet, 3 feet, 4 feet हो भन्ने कुरो थाहा भयो। अब डिभिजन, अब 1:12 को स्केलमा कति डिभिजन छ त एउटा 1 फिटभित्र, त्यो काउन्ट गर्छौँ हामीले होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा डिभिजन रहेको छ, यानि कि 12 डिभिजन बराबर चाहिँ हाम्रो यहाँ के रहेको छ, 1 फिट रहेको छ। अब 12 डिभिजन भनेको हाम्रो कति हुने भयो, 12 इन्च हामीले लेख्न सक्छौँ है। अब एक डिभिजन बराबर हाम्रो कति हुने भयो, 1 इन्च हुने भयो। त्यसो भए अब मानौँ कि मलाई इक्जाम्पलको रूपमा 6 फिट अनि त्यसपछि 6 फिट 6 इन्च चाहिएको छ। इक्जाम्पलमा मलाई 6 फिट 6 इन्च चाहिएको छ भने मैले के गर्छु, 1 feet, 2 feet, 3 feet, 4 feet, 5 feet, 6 feet जान्छु। 6 फिट गइसकेपछि 6 इन्च चाहिएको छ, मैले 6वटा धर्को, किनकि एक डिभिजन बराबर चाहिँ हाम्रो के छ, 1 इन्च रिप्रेजेन्ट गरेको छ। अनि 1 2 3 4 5 6 यसरी 6 फिट 6 इन्चको तपाईँहरूले लाइन ड्र गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले यता पनि फेरि पल्टाएर हेर्न सक्छौँ 1:24 स्केल, यो पनि त्यस्तै हो। अब 1 इन्च फेरि पनि हामी कन्भर्जन कसरी आएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यो हरेकचोटि तपाईँहरूलाई मैले भन्दा भन्दै तपाईँहरूलाई याद पनि भइसक्यो होला होइन। फेरि पनि हामीलाई के थाहा छ, 1 इन्च हामीसँग अहिले कुनको स्केल छ, एमएम र सिएम भएको, त्यसैले 1 इन्च भनेको हामीलाई के थाहा छ, 25.4 के छ, एमएम छ। अब 1 बाई हाफ इन्च, यहाँ चाहिँ 1 बाई हाफ इन्च इन यो स्केलको चाहिँ 1 बाई हाफ इन्च होइन, 1 बाई हाफ इन्चले यो पेपर स्केलमा 1 फिट रिप्रेजेन्ट गर्छ। 1 बाई हाफ इन्च भनेपछि हामी के गर्छौँ, 1 बाई 2 इन्च भनेको कति हुने भयो, 25.4 डिभाइडेड बाई 2 गर्दाखेरि कति आउने भयो हाम्रो, 12 पोइन्ट कति आउँछ हाम्रो, 12 पोइन्ट गर्नु होला तपाईँहरूले है, 12 पोइन्ट समथिङ आउँछ, 12 पोइन्ट समथिङ।
आउँछ, क्यालकुलेटरमा गर्नु होला होइन। त्यतिले कति, यतिले चाहिँ कति रिप्रेजेन्ट गर्ने भयो त हाम्रो पेपर स्केलमा? हेर्नुहोस्, 12 पोइन्ट समथिङले कति रिप्रेजेन्ट गर्छ हेर्नुहोस्, 1 फिट रिप्रेजेन्ट गर्छ। यहाँ पनि 1 feet, 2 feet, 3 feet, 4 feet हुने भयो। फेरि पनि डिभिजन काउन्ट गर्छौँ, हामीलाई त मेन चाहियो 1:24को स्केलमा। अब सबै हामीलाई यो थाहा भइहाल्यो, वानले चाहिँ 1 फिट रिप्रेजेन्ट गर्छ, 2 फिट रिप्रेजेन्ट गर्छ। यो गर्नुको कारण चाहिँ अब यो वानले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्ने कुरो पत्ता लगाउनलाई मात्र हो। 1 फिट, 2 फिट, 3 फिट रिप्रेजेन्ट गर्ने भएपछि मानौँ 4 फिट हामीलाई कति चाहिएको छ, 6 इन्च चाहिएको छ भने अब यसमा डिभिजन काउन्ट गर्छौँ, 1 2 3 4 5 6, 6 डिभिजन भनेको चाहिँ हाम्रो कति हुने भयो, 1 फिट हुने भयो। यानि कि एक डिभिजन भनेको चाहिँ हाम्रो कति हुने भयो, 1/6, 1/6 कति हुने भयो, फिट हुने भयो। 1/6 फिट यानि कि इन्टु 12 इन्च गऱ्यो भने कति हुने भयो हाम्रो, 2 इन्च रिप्रेजेन्ट गर्ने भयो। एउटाले चाहिँ हाम्रो कति रिप्रेजेन्ट गर्छ, 2 इन्च रिप्रेजेन्ट गर्ने थाहा भयो। अब मानौँ मलाई इक्जाम्पलको रूपमा चाहिँ 5 फिट कति चाहिएको छ मलाई, 5 फिट 6 इन्च चाहिएको छ अरे। एक डिभिजनले हाम्रो कति रिप्रेजेन्ट गरिरहेको छ, 2 इन्च। 1 feet, 2 feet, 3 feet, 4 feet, 5 feet, 5 फिटसम्म जान्छौँ। 5 फिटमा गइसकेपछि अब यहाँ चाहिँ फेरि 6 इन्च भनेको छ, यानि कि तिनवटा डिभिजन, 1 2 3। अब 5 फिट 6 इन्च भनेको कति भयो, 5 फिट यतिसम्मको तपाईँले लाइन ड्र गरिदिनुहुन्छ होइन। यसरी तपाईँले इजिली 1:24 स्केल पनि युज गर्न सक्नुहुनेछ। त्यसै गरी 1:12 पनि त्यस्तै हो है, तपाईँले बुझ्न सक्नुहुनेछ। 1:12 पनि त्यस्तै हो। अब म फेरि पनि अर्को स्केलको कुरो गर्ने भए, डी स्केलको हामीले कुरा गरिसकेका छौँ। फेरि पनि मैले अर्को स्केल एउटा फेरि पनि इक्जाम्पल लिन्छु फुट इन्चकै, त्यसपछि हामी एमएमको स्केलमा जान्छौँ है। अब फेरि पनि मैले कुरो गर्दैछु एफ स्केलको होइन। एफ स्केलमा हेर्न सक्नुहुनेछ 1/3 inches to a foot भन्ने छ। अब फेरि पनि तपाईँलाई मैले सम्झाइराख्नु पर्दैन होला। 1 इन्च भनेको कति भयो त, 25.4 mm। अब 1/3 त यानि कि 25.4 एमएमलाई डिभाइड बाई 3 गर्दाखेरि कति आउँछ, त्यति एमएम भनेको चाहिँ यो स्केलको त्यति एमएमले यो स्केलमा चाहिँ 1:36को स्केलमा चाहिँ के रिप्रेजेन्ट गर्छ, त्यो 1 feet, 2 feet, 3 feet, 4 feet represent गर्ने भयो। फेरि पनि डिभिजन काउन्ट गर्न सक्नुहुनेछ, कतिवटा डिभिजन छ त्यो काउन्ट गर्ने अनि फेरि पनि निकाल्ने। मैले यो चाहिँ भनिनँ है, फेरि तपाईँहरूलाई आफैले हेर्नु होला होइन, त बुझिसक्नु होला। मैले दुईवटा चाहिँ डिटेल एक्सप्लेन गरिसकेकै छु। अब फेरि पनि अब हामी चाहिँ अब अरूहरू त तपाईँहरूले चाहिँ अब फुट इन्च चाहिँ बुझिसक्नु भएको होला होइन। अब म चाहिँ फेरि पनि केसमा जान्छु भन्दाखेरि चाहिँ अब एमएमको स्केलमा चाहिँ कसरी युज गर्ने भन्नेतर्फ लाग्छु। नभए त भिडियो एकदमै लामो हुन पुग्छ होइन, त्यही भएर चाहिँ अब अरू चाहिँ आफै प्र्याक्टिस गर्नु होला। यदि कुनै पनि कन्फ्युजन रहेको छ भने चाहिँ कृपया चाहिँ कमेन्ट गर्नु होला है। मैले चाहिँ तपाईँहरूको चाहिँ प्रब्लमको चाहिँ के भन्छ एन्सर दिने प्रयास गर्नेछु होइन। अब चाहिँ हामी एमएम स्केलतर्फ लागौँ है। ल अब हामी कुरा गरौँ अब यम, यो चाहिँ कुन स्केल रहेको छ, हाम्रो यमको स्केल रहेको छ। एमको स्केल यानि कि यसमा चाहिँ के दिएको छ, 1 cm to a metre भनेको छ। यो भनेको 1:100 हाम्रो देखाइरहेको छ होइन। यानि कि 1 cm to a metre भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ 1 cm यसमाको मेन स्केलको 1 cmले चाहिँ हाम्रो कति रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो पेपर स्केलको चाहिँ 1 मिटर रिप्रेजेन्ट गर्छ भनेर हामीलाई भनेको छ। त्यसो भए हामीले हेर्न सक्छौँ 1 cm भनेको चाहिँ यो मेन स्केलको 1 cm हेर्नुहोस्, यहाँ राख्नुहोस्, कोइन्साइड गर्नुहोस्, हेर्नुहोस् 1 cmले चाहिँ पेपर स्केलमा 1:100को स्केलमा चाहिँ के रिप्रेजेन्ट गरिरहेको छ, 1 मिटर रिप्रेजेन्ट गरिरहेको छ। भने त्यसलाई हामीले कसरी लेख्न सक्छौँ हेर्नुहोस्, 1 cm भनेको चाहिँ हाम्रो कति भयो, 1 मिटर हुने भएन इन पेपर स्केल। अब यसलाई गर्दाखेरि चाहिँ अब हामीलाई थाहा भइसक्यो यो चाहिँ के हो भन्दाखेरि चाहिँ 1 metre, 2 metre, 3 metre, 4 metre, 5 metre, यो चाहिँ मिटरमा हो भन्ने कुरो थाहा भइसक्यो भने अब यसको बिचको हामी डिभिजन काउन्ट गर्छौँ। कतिवटा डिभिजन छ हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, 10वटा डिभिजन रहेको छ। 10वटा डिभिजन रहेको छ भने हामी के लेख्न सक्छौँ, 10 डिभिजन बराबर होइन, 10 डिभिजन बराबर हामीले के लेख्न सक्छौँ, 1 मिटर लेख्न सक्छौँ। ओके, हामीले चाहिँ एमएममा चाहिँ के गरिरहेका हुन्छौँ, विशेष गरी चाहिँ हामीले एमएममा चाहिँ डाइमेन्सनहरू हाम्रो दिएका हुन्छ बिल्डिङ ड्रइङका होइन। त्यही भएर चाहिँ हामीले चाहिँ एमएम मिटर छ भने मिटरमा पनि युज गर्न सक्नुहुनेछ। हामी चाहिँ विभिन्न खालको विशेष गरी चाहिँ एमएममै युज गर्छौँ है। एक डिभिजन बराबर चाहिँ कति हुने भयो, यो चाहिँ 1000 mm बाई 10 गर्दाखेरि कति हुने भयो, एक डिभिजनले कति रिप्रेजेन्ट गर्छ भन्दाखेरि 100 mm रिप्रेजेन्ट गर्ने भयो होइन। अब मानौँ कि मलाई चाहिँ एक डिभिजनले कति रिप्रेजेन्ट गर्छ हामीलाई थाहा भयो, यहाँबाट 100 डिभिजन गर्छ भन्ने कुरो थाहा भयो होइन। अब त्यसो भए चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि मानौँ कि मलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 800 mm भनेको छ। 800 mm भनेको छ भने मैले के गर्छु, मानौँ मलाई इक्जाम्पलको रूपमा चाहिँ इक्जाम्पल मैले लिन्छु, 800 mm चाहिँ मलाई के गर्नुपर्ने छ, 800 mmको चाहिँ मैले के गर्नुपर्ने छ, बनाउनु पर्नेछ।
लाइन तान्नुपर्नेछ भने मैले कतिवटा डिभिजन काउन्ट गर्छु, एक डिभिजनबाट हामीलाई थाहा भइसकेको छ 100 mm रिप्रेजेन्ट गर्छ भने हामी 1 2 3 4 5 6 7 8 यतिसम्म काउन्ट गर्छौँ र यसै यतिको लाइन हामीले ड्र गरिदिन्छौँ। अनि यसरी चाहिँ हामीले 800 mm को ड्र गर्न सक्छौँ। अब फेरि पनि हामीले अब अर्को तरिका पनि मैले तपाईँलाई भन्छु, इजी तरिका क्यालकुलेटरले चाहिँ कसरी गर्ने होइन। मानौ तपाईँको पेपर स्केल छुट्यो रे, घरै छुट्यो, अब कसरी गर्ने त होइन, कहिलेकाहीँ त हुनसक्छ त्यस्तो। अब त्यसको लागि चाहिँ क्यालकुलेटर मेथड पनि छ एउटा। मानौ कि अब 800 mm छ अरे होइन, तपाईँसँग चाहिँ यो स्केल चाहिँ हुन्छ नै पक्कै पनि होइन, पेपर स्केल त छुट्यो तर यो स्केल त हुन्छ हामीसँग। त्यसो भए हामी के गर्छौँ भन्दाखेरि चाहिँ मानौँ मलाई 800 mm को लाइन ड्र गर्नु छ अरे, कतिको स्केलमा भन्दाखेरि 1:10 के, कतिको स्केलमा 1:100 को स्केलमा, 1:100 को स्केलमा भनेको छ भने मलाई 800 mm को लाइन ड्र गर्नु छ। अब कति ड्र गर्ने होला भनेर लाग्न सक्छ। यो पेपर स्केललाई मेन यही स्केललाई कन्भर्ट गरेर हाम्रो पेपर स्केल बनेको हो। त्यही भएर मानौ पेपर स्केल छुट्यो अरे होइन, अनि तपाईँले चाहिँ ल पेपर स्केल छँदा छँदै पनि तपाईँले यो युज गर्न सक्नुहुनेछ। यो मेथड पनि सजिलो नै हो होइन, तर टाइम लाग्न सक्छ होइन। ल ठिकै छ। अब तर कसरी गर्ने भन्दाखेरि अब 800 mm छ, 800लाई के गर्ने, 800 डिभाइडेड बाई हामी के गर्छौँ 10 गर्छौँ। 800लाई कतिले डिभाइड गर्छौँ, 100ले, ठिक छ। 1:100 को स्केलमा कन्भर्ट गर्दैछौँ, त्यही भएर 1:100ले डिभाइड गर्छौँ। कति आयो हाम्रो 8 आयो, 8 आयो, 8 कतिमा आयो हाम्रो 8 mm आयो होइन। अनि 1 mm भनेको कति हो त, 10 mm भनेको 1 cm हो होइन, हामीसँग त cm को स्केल छ, त्यसैले त्यसलाई के गर्छौँ डिभाइड बाई 10 गर्छौँ। फेरि पनि 0.8 mm यानि कि 0.8 cm, 0.8 cm भनेको कति हुने भयो 1 2 3 4 5 6 7 8 यतिसम्म चाहिँ हामीले के गर्छौँ नापेर यतिसम्म चाहिँ लाइन तानिदिन्छौँ कि हेर्न सक्छौँ। ल पेपर स्केलमा पनि हामीले चाहिँ 800 mm कति हुन्छ भनेर हामीले भनेका छौँ, 8वटा डिभिजन त हो नि होइन र। हेर्नुहोस् मैले 8वटा डिभिजन राखेँ यहाँ, 1 2 3 4 5 6 7 8, यानि कि यहाँ पनि उति नै भयो। हेर्नुहोस् सेम टु सेम। त्यसैले तपाईँले क्यालकुलेटर मेथड पनि युज गर्न सक्नुहुनेछ। जस्तै कि अब 1:20 को छ होइन, मलाई चाहिँ 1 is to कतिको चाहियो भने 1:50, 1:50 मानौँ मलाई चाहिँ 800 mm नै छ अरे, 800 mm छ र मलाई 1:50 को स्केलमा कन्भर्ट गर्नु छ भन्दाखेरि चाहिँ 1:50 को स्केलमा कन्भर्ट गर्नु छ भने तपाईँहरूले के गर्न सक्नुहुनेछ चाहिँ फेरि पनि तपाईँले क्यालकुलेटर नै युज गर्न सक्नुहुनेछ है। 800 डिभाइडेड बाई कतिको स्केलमा कन्भर्ट गर्ने, यानि कि 1:50 को, त्यसैले डिभाइड बाई 50 केमा गयो एमएममै गयो, त्यसपछि सिएममा लगाउनु भयो, डिभाइड बाई 10 गर्छौँ, 1.6 हुने भयो, 1.6 cm, यानि कि यो स्केलको 1.6 cm चाहिँ हाम्रो कति रिप्रेजेन्ट गर्छ, यहाँ चाहिँ कति हेर्न सक्नुहुन्छ है 1.6 यति हुने भयो। अब यही अनुसार पनि हेर्न सक्नुहुन्छ होइन, 2 cm to 1 metre, 2 cmले चाहिँ कति रिप्रेजेन्ट गर्छ, 1 मिटर रिप्रेजेन्ट गर्छ भनेर भन्छ। 2 cm real स्केलको यहाँ चाहिँ 1 मिटर रिप्रेजेन्ट गर्छ, यानि कि यहाँको 2 cmले चाहिँ हाम्रो के गर्छ पेपर स्केलमा चाहिँ 1 मिटर रिप्रेजेन्ट गर्छ अरे। भनेपछि यो 1 मिटर, 2 मिटर, 3 मिटर, 4 मिटर, 5 मिटर यसरी चाहिँ हुँदै यो मिटरहरू गएको छ भन्ने हामीलाई थाहा भयो। अब डिभिजन काउन्ट गर्छौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा डिभिजन छ। त्यसो भए 20 डिभिजनले यहाँ के रिप्रेजेन्ट गर्दैछ भन्दाखेरि हाम्रो 1 मिटर रिप्रेजेन्ट गर्दैछ। त्यसो भए 20 डिभिजन बराबर हामीले 1 मिटर भनेको छ भने त्यसलाई चाहिँ हामी त विशेष एमएममै काम गर्छौँ, त्यसैले 1000 mm। त्यसो भए एक डिभिजनले कति रिप्रेजेन्ट गर्ने भयो हाम्रो 1000 डिभाइडेड बाई हामी कति गर्छौँ 1000 डिभाइडेड बाई 20, यानि कि एक डिभिजनले हाम्रो 50 mm चाहिँ रिप्रेजेन्ट गर्ने भयो। त्यसो भए हामी के गर्छौँ, मलाई इक्जाम्पलको रूपमा चाहिँ 600 mm यो स्केलमा 1:50 को स्केलमा मलाई चाहिँ 600 mm चाहिँ मलाई चाहिँ के गर्नु छ, 600 mm को लाइन तान्नु छ अरे होइन, 600 mm को लाइन तान्नु छ अरे। के अब त्यस भए हामीलाई एक डिभिजन बराबर छ, एउटा डिभिजन बराबर एउटा धर्को बराबर चाहिँ हाम्रो कति छ भन्ने कुरा हामीलाई थाहा भयो भन्दाखेरि एक डिभिजन बराबर हाम्रो कति छ 50 mm छ भनेर हामीलाई थाहा भइसकेको छ। त्यसो भए हाम्रो कतिवटा 600 mm, 600 mm को लागि कतिवटा डिभिजन चाहियो, एउटा भनेको 50 हो भने यो ठुलो धर्को भनेको कति भयो 100 mm, 150, फेरि 200, 250, एउटा डिभिजन एउटा धर्कोलाई हामीले 50 mm मान्छौँ अनि 1 2 3 4 5 6 यतिसम्मको चाहिँ हामीले लाइन ड्र गरिदिन्छौँ। त्यो भनेको कति हुन्छ हाम्रो 600 mm को लाइन हुने भयो है। यसरी चाहिँ तपाईँहरूले चाहिँ यो M4 scale पनि तपाईँले युज गर्न सक्नुहुनेछ। अब फेरि पनि म अर्को स्केलको कुरो गर्छु तपाईँहरूमा, M3 scale. M3 scale चाहिँ कसरी युज गर्ने होइन, यो चाहिँ के रहेको छ M3 scale, यानि कि हामीलाई चाहिँ विशेष गरी 1:10 अथवा 1:20 को स्केल कन्भर्ट गर भनेर चाहिँ हामीलाई दिइरहेको हुन्छ। यानि कि उत्योहरू डोर विन्डोहरू बनाउँदाखेरि चाहिँ हामीले हाम्रो चाहिँ 1:10 स्केलमा चाहिँ बना भनेर भनिरहेको हुन्छ हैन। त्यतिखेर चाहिँ हामीले यो स्केल युज गर्छौँ। कुन स्केल? M3 scale use गर्छौँ। त्यसमा चाहिँ के रहेको छ 1:10 र 1:20 को रहेको छ। यसमा पनि सेम कुरो नै हो, 10 cm to metre, यानि कि यो ठुलो स्केलको 10 cm ले चाहिँ यहाँको चाहिँ 1 मिटर रिप्रेजेन्ट गर्छ अरे। तपाईँहरूले स्केल राखेर हेर्न सक्नुहुन्छ। यानि कि यति भनेको चाहिँ हाम्रो 1 मिटर हो अरे हैन। यो सही लेखेको छ नि, त्यति ठाउँसम्म चाहिँ हाम्रो 1 मिटर हो भन्ने कुरो चाहिँ हामीलाई थाहा भयो। त्यसो भए 10 cm बराबर चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ हैन, 10 cm भनेको चाहिँ हाम्रो 1 मिटर हो अरे हैन। हो भने अब हामी एमएममा हेर्छौँ कुरो त हैन। त्यसो भए 1000 mm हो, 10 cm भनेको 1000 mm हो। 1 cm भनेको चाहिँ हाम्रो कति हुने भयो भन्दाखेरि चाहिँ 100 mm हुने भयो। 1 cm ले कति रिप्रेजेन्ट गर्छ? 100 mm। यानि कि यो स्केलको 1 cm ले हैन, यानि कि 1 cm ले यहाँ पेपर स्केलको चाहिँ कति रिप्रेजेन्ट गर्छ? 100 mm। यहाँ राख्छौँ, हेर्नुहोस्, यानि कि 10 लेखेको ठाउँ कति रहेछ हाम्रो? 100 mm रहेछ। यसरी कुरो थाहा भयो। सबै ठाउँमा फेरि तपाईँहरूले चाहिँ 1 मिटर 2 मिटर गर्नु होला, यसरी कन्भर्जन गरेर हेर्नै पर्ने हुन्छ तपाईँले डिभिजन हैन। यो कति हो भनेको अहिलेको केसमा यो कति हो? 100 mm, 200 mm, 300 mm भन्ने कुरा हामीलाई थाहा भयो। अब मानौँ कि मलाई एक्जाम्पलको रूपमा चाहिँ कति राख्नुपर्ने छ भन्दा 300 mm चाहियो। 300 mm चाहियो भने तपाईँले कुनमा गर्नुहुन्छ? 1 2 3, 300 mm यहाँ जानुहुन्छ कि हैन। अब यसको बिचको डिभिजन हेर्नुहुन्छ 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10, यानि कि 10 डिभिजनले हाम्रो के रिप्रेजेन्ट गर्छ यो स्केलमा भन्दाखेरि 10 डिभिजनले चाहिँ हाम्रो यो स्केलमा 100 mm रिप्रेजेन्ट गरिरहेको छ भन्ने कुरा हामीलाई थाहा छ हैन। 100 mm रिप्रेजेन्ट गरिरहेको छ। त्यसो भए एक डिभिजनले कति रिप्रेजेन्ट गर्छ त भन्दाखेरि चाहिँ हाम्रो 10 mm रिप्रेजेन्ट गर्छ। अब 80 mm प्लट, 80 mm को लाइन ड्र गर्नु छ अरे। त्यसो भए तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि एक डिभिजनले त हाम्रो 10 mm रिप्रेजेन्ट गरेको छ भने 8वटा तपाईँहरूले ड्र गर्नुहुन्छ। 1 2 3 4 5 6 7 8, 8वटा तपाईँहरूले यहाँ ड्र गरेर यति चाहिँ 80 mm को बनाउन सक्नुहुन्छ। त्यसपछि हामी 1:20 को स्केल हेर्छौँ। 1:20 को स्केलमा पनि सेम एज त्यसरी नै गर्न सक्नुहुनेछ है। ल अब अर्को स्केलतर्फ लागौँ हामी। अर्को स्केल अब कुन हामी M1 scale हेर्छौँ हैन। फेरि पनि हामी M1 scale हेर्छौँ। M1 scale हेरेपछि M1 स्केलमा चाहिँ के रहेको छ? 1:2, 1:2 को स्केल रहेको छ। यो भनेको 50 cm, यो ठुलो मेन स्केलको 50 cm ले चाहिँ हाम्रो चाहिँ यो सानोमा चाहिँ के रिप्रेजेन्ट गरिरहेको छ? 50 cm ले चाहिँ यो पेपर स्केलको चाहिँ के रिप्रेजेन्ट गरिरहेको छ? 1 मिटर रिप्रेजेन्ट गरिरहेको छ। यानि कि अब कति कति रहेछ भन्ने कुरो हामी हेर्छौँ। 1 मिटर 2 मिटर कति हो भन्ने कुरो हेर्नको लागि चाहिँ हामीले के गर्छौँ? 50 cm ले चाहिँ हाम्रो के रिप्रेजेन्ट गरिरहेको छ भन्दाखेरि पेपर स्केलमा 1 मिटर रिप्रेजेन्ट गरिरहेको छ भने 1 मिटरले 1 cm ले चाहिँ कति रिप्रेजेन्ट गरिरहेको छ भन्दा 1/50, यानि कि 0.02 मिटर रिप्रेजेन्ट गरिरहेको छ। यो पेपर स्केलमा हेर्न सक्नुहुनेछ 20 mm रिप्रेजेन्ट गर्दै, यानि कि 1 cm, यो 1 cm ले चाहिँ यहाँको चाहिँ कति कति रिप्रेजेन्ट गरेको छ? 20 cm represent गरिरहेको रहेछ हैन। त्यसो भए हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यो 2 भनेको के रहेछ हाम्रो यहाँ 20 mm, 10 mm, 30 mm, 40 mm भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। हामीले यसलाई 1 मिटर 2 मिटर चाहिँ गर्न पाइँदैन है। यो 20 mm, 30 mm, 40 mm भन्ने कुरो चाहिँ हामीले यहाँबाट थाहा पायौँ हो भने अब चाहिँ मानौँ कि मलाई एक्जाम्पलको रूपमा 90 mm चाहिँ मलाई चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि 90 mm को लाइन तान्नुपर्ने छ। अब यति भनेको त हामीलाई थाहा भइसक्यो। हामीले यसरी निकाल्दाखेरि एक cm ले चाहिँ हाम्रो के रिप्रेजेन्ट गरेको छ? 20 mm यहाँ रिप्रेजेन्ट गरिरहेको छ भनेर हामीले हेर्न सक्छौँ भने यो 10 mm हो। अब मलाई 90 चाहियो, यो 10 mm, 20 mm, 30 mm, 40 mm, 50, 60, 90सम्म जान्छौँ हैन। 90सम्म जान्छौँ। त्यसपछि चाहिँ यतिको चाहिँ हामीले लाइन ड्र गरिदिन्छौँ, लाइन ड्र गर्छौँ। अब M1 scale पनि हाम्रो कुरो भइसकेको छ। अब हामीले चाहिँ लास्ट एउटा स्केल कुरो गर्छौँ, अरू चाहिँ तपाईँहरूले आफै पनि गर्न सक्नुहुनेछ। अब मैले सबै स्केल यहीँ डिस्क्राइब गर्न थालेँ भने भिडियो पनि एकदमै लामो हुन जान्छ। तपाईँले आफै ट्राई गर्नु होला। कन्सेप्ट मेन कुरो भनेको कन्सेप्ट बुझ्ने, कन्सेप्ट बुझेपछि जस्तो स्केल दिए पनि जुन स्केल दिए पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। यो चाहिँ मैले लास्ट स्केल तपाईँहरूलाई चाहिँ फेरि बुझाइदिनेछु। यसपछि तपाईँहरूले आफै गर्ने प्रयास गर्नु होला। यदि कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्ट गर्नु होला, मैले चाहिँ अवश्य नै तपाईँको कमेन्टको रिप्लाई दिने नै छु है त। ल अब M2 scale हेरौँ। अब M2 स्केलमा के रहेको छ हाम्रो डिभिजन 1:5, 1:5 को भनेको छ, यानि कि 20 cm। यो मेन स्केलको 20 cm ले चाहिँ यो पेपर स्केलमा कति रिप्रेजेन्ट गर्छ अरे? 1 मिटर रिप्रेजेन्ट गर्छ अरे भन्न खोजेको छ। अब तपाईँले राख्न सक्नुहुन्छ, यहाँ राखेर नि हेर्न सक्नुहुन्छ। हेर्न मेन स्केलको 20 cm ले के गर्छ पेपर स्केलमा 1 मिटर रिप्रेजेन्ट गर्छ, यानि कि यति चाहिँ हाम्रो के हुने भयो? 1 मिटर हुने भयो हैन। यति चाहिँ हाम्रो के हुने भयो? 1 मिटर हुने भयो भन्ने कुरा हामीलाई थाहा भयो। ओके, अब यति कुरो थाहा भएपछि हामीले के गर्न सक्छौँ, 20 सी, यहाँको 20 सिएमले चाहिँ के रिप्रेजेन्ट गर्छ अरे, 20 सिएमले हाम्रो 1 मिटर रिप्रेजेन्ट गर्छ भने 1 सिएमले कति रिप्रेजेन्ट गर्ने भयो हाम्रो 1/20 मिटर रिप्रेजेन्ट गर्ने भयो। यानि कि यो भनेको चाहिँ 1/20 इन्टु 1 मिटर भनेको कति हो, हामी त एमएममा काम गर्छौँ, यो भनेको 1000 एमएम भयो। यानि कि यो कति हुने भयो, 50 एमएम। 1 सिएमले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ हाम्रो 50 एमएम रिप्रेजेन्ट गर्ने भयो। 1 सिएमले के रिप्रेजेन्ट गर्छ, यो मेन स्केलको 1 सिएमले हाम्रो 50 एमएम रिप्रेजेन्ट गर्छ। यानि कि हामीले यहाँ राखेर पनि हेर्न सक्छौँ। अनि यति भनेको हाम्रो कति हुने भयो, 50 एमएम। त्यसो भए यो 10 लेखेको ठाउँ के रहेछ हाम्रो 100 एमएम रहेछ होइन। यो चाहिँ 150, त्यसपछि 200, यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब हरेकचोटि चाहिँ यो 1 मिटर हुन्छ भन्ने नै छैन है, तपाईँले यो निकालेर हेर्नै पर्ने हुन्छ। यानि कि यो अहिलेको केसमा यति 1 सिएमले चाहिँ कति रिप्रेजेन्ट गर्दैछ हाम्रो भन्दाखेरि हामीले कति निकाल्यौँ, 20 एमएम, 50 एमएम रिप्रेजेन्ट गर्छ भनेर हामीले निकालिसक्यौँ होइन। यहाँ हेर्न सक्नुहुनेछ 1 सिएमले 50 एमएम, त्यसो 50 एमएम, 100 एमएम। मलाई इक्जाम्पलको रूपमा मलाई 80 एमएम फेरि पनि मलाई के गर्नु छ भन्दाखेरि डाइमेन्सन लाइन तान्नु छ भने यतिले चाहिँ कति रिप्रेजेन्ट गर्छ, 50 एमएम, यतिले 100 एमएम। यानि कि 100 एमएमको बिचमा कतिवटा डिभिजन रहेको छ हेरौँ, 1 2 3 4 5 6 7 8 9 10, 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा डिभिजन रहेको छ। यानि कि 20 डिभिजनले चाहिँ हाम्रो कति रिप्रेजेन्ट गर्दैछ, 100 एमएम होइन। 20 डिभिजनले हाम्रो 100 एमएम रिप्रेजेन्ट गर्दैछ। एक डिभिजनले कति रिप्रेजेन्ट गर्छ त भन्दाखेरि 5 एमएम रिप्रेजेन्ट गर्दो रहेछ। यानि कि मलाई 80 एमएम चाहिएको छ, एउटा धर्कोले कति रिप्रेजेन्ट गर्दैछ, 5 एमएम। त्यसो भए 5 एमएम, 10 एमएम, त्यसपछि यो 15, 20, 25, 30, 35, 40, त्यसपछि 45, 50, 55 हेर्न सक्नुहुनेछ, 60, 65, 70, अनि त्यसपछि 75, 80, यतिसम्मको तपाईँले लाइन ड्र गरिदिनु पर्ने हुन्छ। कतिको स्केलमा, 1:5को स्केलमा तपाईँलाई भन्यो भने होइन। यसरी चाहिँ तपाईँले चाहिँ 1:5को स्केल पनि इजिली गर्न सक्नुहुनेछ। अब अर्को कुरो गर्नु पर्दाखेरि चाहिँ हामी यसैको हेर्दाखेरि 1:25को स्केलमा चाहिँ के गर्ने होइन, 1:25को स्केलमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले हेर्न सक्छौँ 1:25को स्केलमा चाहिँ 40 सिएम टु अ मिटर भनेको छ। यानि कि 40 सिएम, यो रियल स्केलको 40 सिएमले यो पेपर स्केलमा चाहिँ कति रिप्रेजेन्ट गर्छ भन्दाखेरि 1 मिटर रिप्रेजेन्ट गर्छ। भनेको 40 सिएमले चाहिँ कति रिप्रेजेन्ट गर्ने भयो, 1 मिटर रिप्रेजेन्ट गर्ने भयो। यानि कि 40 सिएम भनेको 1000 एमएम हुने भयो। अनि त्यसपछि 1 सिएमले कति रिप्रेजेन्ट गर्छ, कति एमएम रिप्रेजेन्ट गर्छ भनेर हामीले निकाल्न सक्छौँ होइन। 1000 डिभाइडेड बाई 40 गर्छौँ, 1 सिएमले 25 एमएम हाम्रो रिप्रेजेन्ट गर्ने भयो। त्यसो भए हामीले यहाँ राखेर हेर्छौँ 1 सिएमले कति रिप्रेजेन्ट गर्छ, यति भनेको हाम्रो 25 हुने भयो होइन। हाम्रो यति भनेको 25 एमएम हुने भयो। त्यसो भए यति भनेको कति हुने भयो, 50 एमएम भयो, यो 75 एमएम भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ 50 एमएम, 75 एमएम, 100 एमएम, यसरी हामीले लेख्न सक्छौँ है। यो 50 एमएम अब हरेकचोटि 5 मिटर 6 मिटर हुन्छ भन्ने कुरो छैन, तपाईँले यसरी निकालेर हेर्नै पर्ने हुन्छ यदि तपाईँले एमएमको स्केलहरू पनि युज गरेर राख्नु भएको छ भने होइन। यति चाहिँ कति 25 एमएम रिप्रेजेन्ट गर्छ भने यति 50 एमएम, 100 एमएम, 100 एमएम यति भयो हाम्रो होइन। अब मानौँ मलाई चाहिँ कति 150को एमएमको चाहिँ मलाई चाहिँ डाइमेन्सन लाइन ड्र गर्नु छ अरे, मैले के गर्छु 150 यतिसम्म जान्छु होइन। 150 तपाईँले चाहिँ यसरी ड्र गर्न सक्नुहुनेछ, 150 यसरी ड्र गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले इजी वेमा चाहिँ स्केल युज गर्न सक्नुहुनेछ। आशा छ यो चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो होला। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने चाहिँ कृपया भिडियोलाई लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने छु, त्यसको लागि चाहिँ भिडियोलाई सब्सक्राइब गर्नुहोला र म फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.